आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक हर विषयवस्तुमा छलफल गर्न चाहन्छौँ। आज दिनभरि कहाँ कहाँ के के भयो, संसदमा आज प्रधानमन्त्रीले सम्बोधन गर्नुभयो, आफ्नो विदेश भ्रमण उपलब्धि रहेको प्रधानमन्त्रीको भनाइ छ र प्रधानमन्त्रीले आज संसदमा के के भन्नुभयो र गृहमन्त्रीले आज समितिमा गएर, संसदीय समितिमा गएर बोलेको कुरा पनि आज महत्त्वपूर्ण छ। हामी त्यतातिर तपाईँहरूलाई लिएर जान चाहन्छौँ। गृहमन्त्री रमेश लेखकले अदालतमा चलिरहेको मुद्दामा हस्तक्षेप गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेकी पत्नी निकिता पौडेलले आरोप लगाइन्। सरकारले नै न्यायाधीशलाई धम्क्याउने काम गरेको आरोप, रविको रिहाईको लागि अब आफू उच्च अदालत बुटवलमा निवेदन दिने जानकारी, त्यहाँबाट पनि न्याय नपाए अन्तर्राष्ट्रिय अदालतमा जाने उल्लेख। निकिता पौडेलको प्रश्न छ, सरकारले न्याय दिएन, सरकारले दिने होइन न्याय, न्याय भनेको अदालतले दिने हो। हाम्रो देशमा कानुनी शासन छ, विधिको शासन छ, लोकतन्त्र छ। लोकतान्त्रिक मूल्य र मान्यतामा अगाडि बढ्नै पर्छ। कानुनी राज्यको प्रत्याभूति यो देशको नागरिकले पाउनुपर्छ। त्यसैले आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र रवि लामिछानेलाई कारागारबाट पाउनुपर्ने सुविधाबाट वञ्चित नगरेको गृहमन्त्री रमेश लेखकको भनाई, छुट्टै कोठामा व्यवस्था गरिएको जानकारी, देशभरका कारागारमा एकाध व्यक्ति मात्र एउटै कोठामा बसेको जिकिर आज गृहमन्त्रीले भन्नुभएको छ। देशभरिको कारागारमा जानुहोस्, कति समस्या छ। 300 मान्छे राख्ने कारागारमा हामीले 500-600 मान्छे राख्न परेको छ उहाँले बताउनु भएको छ। र उहाँले आज एउटा नयाँ कुरा पनि खुलासा गर्नुभएको छ। रवि लामिछाने जुन जेलमा हुनुहुन्छ अहिले रूपन्देहीमा, त्यसलाई स्थानान्तरणको विषयमा पनि अघि बढेको उहाँले जानकारी दिनुभएको छ। उहाँलाई काठमाडौँ ल्याउने अथवा कुन जेलमा राख्ने उहाँले बताउनु भएन, तर उहाँलाई अब जेल सरुवा गर्ने हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र मैले सुरुमै भनेको थिएँ, 4-5 दिन अघि नै मैले भनेको थिएँ, राजनीतिक दलले त अहिले भनिरहनु भएको छ, मैले रवि लामिछानेलाई काठमाडौँ ल्याए पनि हुन्छ, उहाँलाई दिल्ली बजारमा राखे पनि हुन्छ, किन सरकारले रूपन्देहीमै राख्नुपर्ने? त्यसैले आज गृहमन्त्रीले पनि स्पष्ट रूपमा भन्नुभएको छ, सरकार पूर्वाग्रही छैन, सरकारले सबै कैदी बन्दीलाई समान रूपमा हेर्न चाहन्छ, तर रवि लामिछानेको बारेमा सरकारले विशेष ध्यान दिएको छ भनेर आज उहाँलाई काठमाडौँ ल्याउने सङ्केत गर्नुभएको छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। र प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले रवि लामिछानेप्रति कटाक्ष गर्नुभएको छ, आक्रामक रूपमा प्रस्तुत हुनुभएको छ। सरकारले कसैप्रति कुनै प्रतिशोध नसाधेको जिकिर, भिजिट भिसामा विदेश गएर फर्किएको, यसबारेमा भ्रम छरेको आरोप आफैले राजनीतिमा ल्याएको रविप्रति केपी शर्मा ओली किन आक्रमण बन्दैछन्? केपी शर्मा ओलीले ल्याउनु भएको रवि लामिछानेलाई राजनीतिमा, हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। साँच्चीकै आज केपी शर्मा ओलीले भन्नुभएको छ, एउटा गम्भीर प्रश्न उठान गर्नुभएको छ रवि लामिछानेको बारेमा। दुईटा पासपोर्ट, दुईटा नागरिकता, दुईटा श्रीमती, अनि फेरि भिजिट भिसामा विदेश गएर स्वदेशमा आउने उहाँले सङ्केत गर्नुभएको छ। आज उहाँ कटाक्ष रूपमा चाहिँ आज प्रस्तुत हुनुभयो, आक्रामक रूपमा संसदमा उहाँले आफ्नो अभिव्यक्तिहरू राख्नुभएको छ। आज सरकारले गरेका कामको कुरा गर्दाखेरि, भिजिट भिसा प्रकरणको कुरा गर्दाखेरि रवि लामिछानेमाथि यति धेरै उहाँले आज प्रतिशोध साधेर बोलेको हो कि होइन प्रश्नहरू उठेको छ देशको प्रधानमन्त्रीले। तर प्रधानमन्त्रीले रवि लामिछानेलाई ठाउँ दिएको, पत्रकारितामा ल्याएको, टेलिभिजनमा कार्यक्रम चलाउन दिएको, अनि राजनीतिमा ल्याएको र राष्ट्रिय स्वतन्त्र पार्टी खोलेर उहाँ चौथो शक्तिको रूपमा जसरी गत निर्वाचनमा आउनुभयो, त्यसपछि गृहमन्त्री र उपप्रधानमन्त्री बनाएको पनि ओलीजीले बताउनु भएको छ। यसबारे हामी धेरै चर्चा नगरौँ, अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। तर हामी भन्न चाहन्छौँ गृहमन्त्री र प्रधानमन्त्रीलाई प्रतिशोध साध्न कसैलाई पाइँदैन। रवि लामिछानेलाई काठमाडौँमा ल्याउनुहोस्, दिल्ली बजारमा कारागारमा राख्नुहोस्, अब रूपन्देहीमा नराख्नुहोस्। यो मेरो आग्रह अनुरोध हो। त्यहाँ के भइराखेको छ मानवाधिकारको बारेमा पनि हामी चर्चा गर्न चाहन्छौँ, राष्ट्रिय मानवाधिकार आयोगका सदस्यहरूलाई पनि भन्न चाहन्छौँ। अब वास्तविकता जेलभरिको अवस्था देशको कस्तो पीडादायी छ। एउटा जेलमा मात्रै होइन, कैदी बन्दी बस्ने ठाउँ गएर एकतालि हेर्नुहोस् न, देशभरि जेलको अनुगमन गर्नुहोस्, निरीक्षण गर्नुहोस्, उनीहरू कति पीडामा छन्, कति समस्यामा छन्, कसरी कस्तो डरलाग्दो जीवन उनीहरूले बिताइराखेका छन् जेलभित्र। त्यतातिर राज्यको ध्यान गएको छ।
अब राम्रो राम्रो जेल बनाउनु, जेलमा सुधारको कार्य अगाडि बढाउनुहोस् गृहमन्त्री। तपाईँको कार्यकालमा जेल सुधार अभियान अगाडि बढोस्, जेलमा व्यापक सुधार होस् र बन्दीहरूलाई अथवा कैदी बन्दीहरूलाई अब राज्यले दिनुपर्ने सेवा सुविधा दियोस् र उनीहरूलाई बिस्तारै रिहा गर्दै यो देशको विकास र निर्माण कार्यमा सहभागी गराउनुपर्छ भन्छु म त। विभिन्न ठाउँमा उनीहरूलाई लिएर गएर सडक खन्न लगाउनुपर्छ। सडक विस्तारमा कैदी बन्दीहरूको सिप र क्षमतालाई देश निर्माणमा प्रयोग गरौँ न, एउटा अभियान सुरु गरौँ। साँच्चीकै कसलाई छोड्ने, कसलाई चाहिँ देशको सडक निर्माणमा विस्तारमा पुनर्निर्माणको अभियानमा सहभागी गराउने। कैदीहरूको पनि सपना होला नि त, उनीहरूले गल्ती गरे, उनीहरू जेलमा छन् अहिले कैदीबन्दीहरू, तर राज्यले बिस्तारै रिहा गर्दै प्रक्रिया पुर्याएर अदालतले पनि म भन्न चाहन्छु, कुनै पनि मुद्दा छिनोफानो गर्दाखेरि, फर्चोट गर्दाखेरि अथवा फैसला गर्दाखेरि, आदेश गर्दाखेरि छिटोभन्दा छिटो गर्नुपर्छ। अदालतले, जिल्ला अदालतले, उच्चले, सर्वोच्चले, त्यतातिर सबैको ध्यान जाओस्। र म प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको बारेमा कुरा गर्न चाहन्छु र उहाँको तयारी छ, भारत जाने गृह कार्य सुरु गर्नुभएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई जन्मदिनको अवसरमा उहाँले भेट्न पनि सक्नुहुन्छ। मोदीको जन्मदिन सेप्टेम्बर 17 अर्थात् असोज 1 गते परेको छ। सोही विशेष दिन पारेर ओलीले मोदीलाई भेट्न खोजेका हुन्। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् र सांसदहरू हाजिर गरेर टाप कस्ता प्रतिनिधि सभाको बैठक प्रभावित भएको छ। गणपूरक सङ्ख्या नपुगेपछि आजको बैठक स्थगित। जनताको मुद्दाप्रति, एजेन्डाप्रति सांसदहरू किन जिम्मेवार हुन सकेनन्? राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपाको सांसदहरूले किन सधैँ विरोध मात्र गर्छन्? र सांसदकै कारण आज संसद यस्तो अवस्थामा पुगेको छ कि बन्धक हुन परेको छ। कहिलेसम्म संसद बन्धक भइरहेको छ? यसबारे हामी धेरै चर्चा गर्न चाहँदैनौँ। र रामहरि खतिवडाले राजीनामा दिइसकेपछि राज्य व्यवस्था तथा सुशासन समितिको सभापति को बन्ने? काङ्ग्रेसमा धेरैको लाइन छ, विश्वप्रकाश शर्मा बन्ने कि धीरेन्द्र प्रसाद बडु बन्ने कि हृदयराम थामीको चाहना छ। जीवन परियार, ईश्वरी देवी नेउपाने, अम्बिका बसन्त मध्ये कसले पड्काउला, कसले चाहिँ सभापति बन्नको लागि आफ्नो शक्ति प्रयोग गर्ला? हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। शेरबहादुर देउवाको चाहना अनुसार नै काङ्ग्रेसले एकजनालाई उम्मेदवार बनाउनेछ। को उम्मेदवार बन्छ अहिले भन्न सकिँदैन। को बन्छ सभापति शेरबहादुर देउवाले नै त्यसको निर्णय गर्नुहुनेछ। काङ्ग्रेसको कुरा गर्दाखेरि सानातिना दलको पनि कुरा गर्न चाहन्छु म। नागरिक उन्नति पार्टीको कुरा गर्दाखेरि पछिल्लो भेला अवैधानिक भएको, असंवैधानिक भएको निर्वाचन आयोगको निष्कर्ष, लालवीर चौधरीको नेतृत्वको पार्टी अवैध भएको ठहर, अध्यक्षमा रञ्जिता श्रेष्ठ नै कायम। अब के गर्लान् रेशम चौधरीले? रेशम चौधरीले श्रीमतीलाई कहिले कहिले बुवालाई अध्यक्ष बनाउँदैछन्। यसपटक श्रीमती रञ्जिता श्रेष्ठले बाजी मारे। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् र लोड सेडिङ भइरहेको भनी फैलाएको हल्ला निरर्थक भएको ऊर्जा मन्त्री दीपक खड्काको भनाई जिकिर, विद्युत विस्तार र आपूर्तिमा सरकारले तीव्रताका साथ अगाडि बढिरहेको काम गरिरहेको जिकिर र हाल 17 अर्ब 72 करोड रुपियाँ बराबरको विद्युत निर्यात भएको जानकारी उहाँले दिनुभएको छ। देशमा ऊर्जा क्षेत्रमा क्रान्ति भएको ऊर्जा मन्त्रीको भनाइ छ। र राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रको विवाद छत्ताछुल्लो बाहिर अब साँच्चीकै पार्टी विभाजनको सङ्घारमा पुगेकी हो। राप्रपा निकट राष्ट्रिय प्रजातन्त्र युवा सङ्गठनको काठमाडौँ अधिवेशनमा दुई पक्षबीच हात हलाल, स्थिति नियन्त्रण बाहिर गएपछि अधिवेशन स्थगित, धवल शमशेर जबरा पक्षद्वारा समानान्तर कमिटी गठन र असंवैधानिक कार्य गर्नेहरूलाई कारवाही गर्ने राजनैतिक दलको चेतावनी। यस्तो अवस्था छ राप्रपाभित्र। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। र चक्रे मिलन भनिरे मिलन गुरुङ सहित 19 जनालाई धरौटीमा छाड्न काठमाडौँ जिल्ला अदालतको आदेश। यसबारेमा धेरै चर्चा गर्न चाहन्न, म केही समयको विश्रामपछि आउँछु।